नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। बाँकेको नेपालगञ्ज स्थित नेपाल भारत सीमा नाका आइतबारबाट एक साताका लागि बन्द, अन्य नाकाबाट भने नेपाल प्रवेश गर्ने क्रम रोकिएन। आइतबारदेखि देशैभर अत्यावश्यक बाहेक सबै सेवा बन्द। 18 गतेसम्म अन्तर्राष्ट्रिय उडान पनि रोकियो। लामो दूरीका सवारी साधन नचल्ने। कोरोनाको सन्तास बढेसँगै विभिन्न सेवाहरू बन्द भए पनि बैंकहरू बन्द नहुने राष्ट्र बैंकद्वारा उल्लेख। कर्मचारीको सुरक्षा व्यवस्था गरी सञ्चालन गर्न निर्देशन। ढुवानी व्यवसाय अत्यावश्यक सेवा अन्तर्गत पर्ने हुँदा सञ्चालन हुने ट्रक यातायात व्यवसायी महासंघको भनाई। ढुवानीका साधनहरू सञ्चालन गर्न आग्रह। र आइतबार नेप्सेमा दोहोरो अङ्कको गिरावट, 15 ब्रोकर मात्र सक्रिय, करिब 19 करोड रुपैयाँ मात्रको कारोबार। हामी निरन्तर बिजनेस न्युजमा छौँ। बाँकेको नेपालगञ्ज स्थित नेपाल भारत सीमा नाका आइतबारबाट एक साताका लागि बन्द गरिएको छ। कोरोना भाइरसको रोकथामको प्रयासमा दुवै देशका यात्रुहरूलाई जमुनाहा नाकाबाट आवतजावत गर्न रोक लगाइएको हो। नाका बन्द भएसँगै सामान आयात भए पनि यात्रु भने आउन नपाउने प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काले जानकारी दिनुभयो। भारतको बहराइच जिल्लाको रूपैडिहा बजारमा दुवै देशका अधिकारीहरूबीच आज बिहान भएको छलफलपछि नाका एक साता बन्द गरिने निर्णय भएको थियो। यसअघि दुवै देशका अधिकारीहरूबीच नेपालगञ्जमा भएको बैठकले जमुनाहा नाकाबाट आवतजावत गर्नेहरूको स्वास्थ्य परीक्षण कडा बनाउने निर्णय गरेको थियो। भारतसँग जोडिएको खुल्ला सिमानाबाट दैनिक हजारौं संख्यामा मानिसहरू आवतजावत गर्दा कोरोना संक्रमण फैलिने जोखिम बढेको छ। भारतमा कोरोना संक्रमण फैलिँदै गएपछि त्यहाँ कार्यरत नेपालीहरू धमाधम स्वदेश फर्किरहेका छन्। सरकारले कोरोना भाइरसको रोकथामका लागि अन्तर्राष्ट्रिय हवाई उडानलाई रोके पनि भारतसँग जोडिएका सीमा नाका बन्द गरेको छैन। यसअघि हिजो बसेको कोरोना भाइरस रोकथाम गर्न गठित उच्चस्तरीय समन्वय समितिले सीमा बन्द गर्ने विषयमा कूटनीतिक पहल गर्न परराष्ट्र मन्त्रालयलाई जिम्मेवारी सुम्पिएको थियो। कोरोना भाइरस कोभिड-19 को संक्रमण सर्ने जोखिम विचार गरेर सरकारले आजदेखि देशैभर अत्यावश्यक बाहेकका सबै सेवा बन्द गराएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको घोषणा अनुसार संघ, प्रदेश र स्थानीय तहका सार्वजनिक, सामुदायिक तथा निजी सेवा सबै बन्द गरिएका हुन्। नेपाल राजपत्रमा प्रकाशन गरिएका अत्यावश्यक सेवा बाहेक अन्य सबै सेवा बन्द हुने गृह मन्त्रालयले जनाएको छ। यो बन्द चैत 21 गतेसम्म जारी रहनेछ। यस्तै आजैदेखि 18 सम्मका लागि अन्तर्राष्ट्रिय उडान पनि बन्द गरिएको सरकारले जनाएको छ। यस्तै आज रातिबाट केही अवधिका लागि नेपालभर चल्ने सबै प्रकारको लामो दूरीका सवारी साधन पनि बन्द गरिनेछन्। तर डाक, तार वा टेलिफोन सेवा, जल, स्थल वा हवाई मार्गबाट यात्री वा मालसामान ओसार पसार गर्न यातायात सेवा, हवाई अड्डा वा हवाई जहाजको देखभाल, त्यसको सञ्चालन वा मर्मत गर्ने कामसँग सम्बन्धित सेवा खुला रहनेछन्। यस्तै हवाई ग्राउन्ड, रेलवे स्टेसन वा सरकारी गोदाममा माल सामान ओसार पसार गर्ने वा राख्ने, झिक्ने वा थन्क्याउने कामसँग सम्बन्धित सेवा, प्रिन्ट वा सरकारी छापाखाना सम्बन्धी सेवा, हात हतियार, खरखजाना वा अरू कुनै सैनिक सरसामानको उत्पादन गर्ने, थन्क्याउने, वितरण गर्ने कामसँग सम्बन्धित नेपाल सरकार रक्षा व्यवस्थाको कुनै सेवा पनि बन्द हुने छैन। जसमा सञ्चार सेवा समेत पर्दछ। सरकारले सार्वजनिक सवारी साधन एक जिल्लाबाट अर्को जिल्लामा जान रोक लगाएको छ, तर काठमाडौँ उपत्यकाको हकमा भने यो नियम लागू हुने छैन। शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन मार्फत कोरोना संक्रमण रोकथामका लागि चैत्र 10 देखि केही समयका लागि लामो दूरीका सवारी साधनमा रोक लगाउने बताएका थिए। एक रिपोर्ट।
सरकारले लामो दूरीका सार्वजनिक सवारी साधन सञ्चालनमा एक जिल्लाबाट अर्को जिल्ला जानमा बन्देज लगाएको छ। चैत्र 10 गतेदेखि 21 गतेसम्म यो नियम लागू हुनेछ। कोरोना भाइरसको प्रभावकारी रूपमा रोकथाम तथा नियन्त्रण गर्न सहयोग पुग्ने भन्दै सरकारले एक जिल्लामा मात्र सार्वजनिक सवारी साधन निर्वाध रूपमा सञ्चालन गर्नुपर्ने निर्णय गरेको हो। यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमालका अनुसार काठमाडौँ उपत्यकामा भने यो नियम लागू हुने छैन।
काठमाडौँ उपत्यका भित्र चाहिँ चल्न दिने, उपत्यकाबाट बाहिर चाहिँ जाने जुन विभिन्न जिल्लाहरूमा जाने चाहिँ बन्द गर्ने भन्ने हो। र एउटा जिल्लाभित्र चाहिँ फेरि सञ्चालन गर्न दिने, जस्तै धादिङ जिल्लाभित्र सञ्चालन गर्न पाउनुहुन्छ, गोर्खा जिल्लाभित्र सञ्चालन गर्न पाउनुहुन्छ, चाहिँ धादिङ जिल्लाबाट गोर्खा जिल्लातिर जान नपाउने।
विभागका अनुसार सार्वजनिक सवारी साधनमा यात्रुलाई उभ्याएर तथा खोचाखोच गरेर बस्ने व्यवस्थाको पनि निषेध गरिएको छ।
सोमबारदेखि चैत्र 21 गतेसम्म लागू हुने यो निर्णयपछि लामो दूरीका सार्वजनिक यातायात बन्द हुने निश्चित भएको छ। यो निर्णयले सर्वसाधारणलाई असहज महसुस भए पनि कोरोना भाइरस नियन्त्रणका लागि अपनाएको हुँदा यसलाई सहज रूपमा लिनुपर्ने गृह मन्त्रालयले जनाएको छ। यात्रुको सुरक्षाका लागि गम्भीर रहेको मन्त्रालयको भनाइ छ।
सार्वजनिक ठाउँमा धेरै मान्छेहरू जम्मा नहुने विषय, त्यसलाई हामीले गृह मन्त्रालयले अनुगमन गर्छ अथवा नहुनको लागि अनुरोध गरिरहेका हुन्छ। सार्वजनिक यातायातमा सिटभन्दा बढी मान्छेहरू नहिँड्नुहोस् भन्ने कुराहरू गरेका छौँ, त्यसले गर्दाखेरि पनि सङ्क्रमण हुँदैन। र सार्वजनिक यातायात सञ्चालन गर्ने सञ्चालकहरूले त्यसलाई डिसइन्फेक्सन गरेर मात्रै सञ्चालन गर्नुहोस्, सेनिटाइजर लगायतका मास्क लगायतका उपयोग गर्नुहोस् भनेका छौँ। त्यसको भए नभएको सन्दर्भमा स्थानीय प्रहरी प्रशासनले अनुगमन गर्नुहुन्छ। त्यसको आधारमा यो भिडभाडबाट बच्न सकियो भने सङ्क्रमणबाट बच्न सकिन्छ भन्ने हाम्रो मान्यता रहेको छ।
हवाई सेवा पनि आइतबारदेखि 10 दिनका लागि बन्द भएका छन्। जनजीवन सामान्य नदेखेपछि सरकारले यो नियम लागू गरेको जनाएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ TV journalist Hemraj Khadka, Kathmandu.
Corona भाइरसको सन्तास बढेसँगै विभिन्न सेवाहरू बन्द भए पनि बैंकिङ सेवा भने यथावत रहने भएको छ। नेपाल राष्ट्र बैंकले आइतबार सर्कुलर जारी गर्दै बैंकिङ सेवा बन्द नगर्न निर्देशन दिएको छ। सूचना अनुसार नेपाल राजपत्रमा उल्लेख भए अनुसार आवश्यक सेवा भएकाले बैंकहरू बन्द हुने छैनन्। साथै राष्ट्र बैंकले कर्मचारीहरूमा हुन सक्ने संक्रमण तथा संस्थाको व्यापार निरन्तरतालाई मध्यनजर गर्दै सकेसम्म कम कर्मचारी राखी सेवा दिन उल्लेख गरेको छ। यसका लागि रिमोट एक्सेस, घरबाटै काम तथा सिफ्टमा सञ्चालनको व्यवस्था गर्न राष्ट्र बैंकले उल्लेख गरेको छ। त्यसैगरी बैंकिङ सेवामा रहेका जनशक्ति तथा सेवाग्राहीको सुरक्षा तथा संक्रमणलाई न्यूनीकरण गर्न सुरक्षाका सबै उपायहरू अपनाउन समेत राष्ट्र बैंकले अनिवार्य गरेको छ। राष्ट्र बैंकले विद्युतीय माध्यमबाट हुने कारोबारलाई विशेष प्रोत्साहित गरेको छ। हामी निरन्तर बिजनेस न्युजमा छौँ। पालो भएको छ ब्रेकको। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल ट्रक यातायात व्यवसायी महासंघले अहिलेको संक्रमणकालीन अवस्थामा आपूर्ति व्यवस्थालाई सहज पार्न ढुवानीका साधनहरू निर्बाध रूपमा सञ्चालन गर्न आग्रह गरेको छ। आइतबार विज्ञप्ति जारी गर्दै महासंघले आफू अन्तर्गतका सम्पूर्ण सदस्य र व्यवसायी समेतलाई ढुवानीका साधन सञ्चालन गर्न आग्रह गरेको हो। ढुवानी व्यवसाय पनि अत्यावश्यक सेवा अन्तर्गत पर्ने हुँदा सञ्चालन रोक्न नहुने विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यही चैत 7 गते राष्ट्रका नाममा गरेको सम्बोधनमा अत्यावश्यक सेवा बाहेक 25 जनाको जमघट पनि नगर्न आह्वान गरिएको प्रसङ्ग विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा विश्वभर कोभिड-19 को महामारी बढिरहेका बेला नेपालमा हालसम्म कोही पनि नभेटिनु सुखद भए पनि विश्व स्वास्थ्य संगठनले यस मुलुकलाई जोखिमयुक्त क्षेत्रमा राखिसकेको समेत जानकारी गराइसकेको छ। एनसेलले सबै प्रिपेड ग्राहकहरूका लागि सुलभ दरमा भोइस तथा एसएमएस सेवा सञ्चालनमा ल्याएको छ। 10 रुपैयाँमा भोइस र एसएमएस सेवा बन्डलिङ गरिएको आकर्षक नाइट कल र एसएमएस प्याक योजना एनसेलले ल्याएको हो। यो प्याक सुचारू गर्न ग्राहकले 480 मिनेट टक टाइम र 480 वटा एसएमएसको सुविधा पाउनेछन्। 90 दिनका लागि सञ्चालनमा आएको यो प्याक अन्तर्गत पाइने टक टाइम र एसएमएस एनसेल नेटवर्कमा राति 10 बजेदेखि बिहान 6 बजेसम्मको समयमा प्रयोग गर्न सकिने र यसको समयावधि 24 घण्टाको रहने एनसेलले जनाएको छ। यो सेवा लिनका लागि ग्राहकले *177 118 *3 *2# डायल गरी वा *17118# डायल गरी तेस्रो विकल्प छानेर यो प्याक सुचारू गर्न सकिने एनसेलले जनाएको छ। साथै अङ्ग्रेजीमा NU type गरी 17118 मा SMS पठाएर समेत यो प्याक लिन सकिनेछ। आफ्नो आवश्यकता अनुसार ग्राहकले यो प्याक जति पटक पनि खरिद गर्न सक्ने एनसेलले स्पष्ट पारेको छ। अन्तर्राष्ट्रिय बजारमा डलरको मूल्य बढ्दै जाँदा नेपाली रुपैयाँ कमजोर बनेको छ। नेपाल राष्ट्र बैंकले डलरको बिक्री मूल्य 120 रुपैयाँ 68 पैसा तोकेको छ। चीनबाट फैलिएको कोरोना भाइरसले विश्व अर्थतन्त्र नै प्रभावित बनाएपछि ठूला लगानीकर्ताहरूले डलरको माग बढाएका छन्। त्यसको प्रभाव नेपाली बजारमा परेको हो। एक रिपोर्ट।
कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण विश्व अर्थतन्त्र नै प्रभावित बनेको छ। यही कारण डलरको भाव समेत बढेको छ। नेपाल राष्ट्र बैंकले एक डलर बराबर 120 रुपैयाँ 68 पैसा कायम गरेको छ। आइतबारका लागि राष्ट्र बैंकले अमेरिकन डलरको खरिद मूल्य भने 120 रुपैयाँ 8 पैसा कायम गरेको छ। गत शुक्रबार अमेरिकी डलरको मूल्य एकै दिन 1 रुपैयाँ 27 पैसाले बढेर 120 रुपैयाँ 28 पैसा कायम भएको थियो। आइतबार डलरको मूल्य सो मूल्यबाट थप उचाइमा पुगेको हो। विश्व बजारमा ठूला लगानीकर्ताहरूले डलरको माग बढाएपछि त्यसको असर नेपाली अर्थतन्त्रमा पनि परेको हो। यसले नेपाली रुपैयाँलाई थप कमजोर बनाएको छ। अमेरिकी डलर बढ्ने बित्तिकै भारतीय रुपैयाँ कमजोर हुन्छ। भारूसँग नेपाली रुपैयाँ स्थिर विनिमय दर छ। त्यसैले भारु कमजोर हुँदा नेरू पनि अवमूल्यन हुँदै जान्छ। अहिले फैलिएको कोरोना भाइरसको कारणले गर्दा वैदेशिक रोजगारीमा जाने युवालाई सरकारले श्रम स्वीकृति समेत रोकेको छ, जसको कारण नेपालभित्र नै रेमिटान्स समेत प्रभावित बनेको छ। डलरको भाव बढेसँगै वैदेशिक व्यापारमा रकम बढ्छ, यसले व्यापार घाटा अझ थप गर्दै जान्छ। नेपालले सहजै निर्यात गर्न समेत सक्ने अवस्था नरहने जानकारहरू बताउँछन्। त्यस्तै विदेशमा पढ्न जानेहरूले पनि बढी पैसा तिरेर बाहिरिने हुँदा ठूलो रकम बाहिरिन सक्ने देखिएको छ। सरकारले तिर्ने वैदेशिक ऋण भुक्तानी समेत बढी तिर्न पर्ने हुन्छ।
अब शेयर बजार सम्बन्धी प्रसङ्ग। चौतर्फी दबावका बीच कारोबार भएको आइतबारको शेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले ओह्रालो लागेको छ। कोरोना भाइरसको त्रासका कारण आइतबार 50वटा ब्रोकरमध्ये 15वटा कम्पनीले मात्र कारोबार गर्दा नेप्सेमा 19 करोड रुपैयाँ बराबरको मात्र कारोबार भएको छ। एक रिपोर्ट।
आइतबार शेयर बजार परिसूचक नेप्से 18.20 अङ्कले घटेको छ। कोरोना भाइरसको त्रास फैलिरहेको अवस्थामा सरकारले अत्यावश्यक बाहेक अन्य सबै सेवाहरू चैत 21 गतेसम्मका लागि बन्द गर्न गरेको आह्वान बावजुद पनि आइतबार धितोपत्र बोर्डले नेप्से खुल्ला गरेको हो। त्यसैगरी आइतबार 50वटा ब्रोकर मध्ये 15वटा कम्पनीले मात्र कारोबार सञ्चालन गरेका छन्। विभिन्न शेयर लगानीकर्ता संघहरूले पनि शेयर बजार अत्यावश्यक भित्र नपर्ने भएकाले आम लगानीकर्तालाई आइतबार कारोबार नगर्न आह्वान गरेका कारण आइतबारको बजारमा लगानीकर्ताको उत्साह खासै नदेखिएको जानकारहरू बताउँछन्। आइतबार 18.20 अङ्कले ओह्रालो लागेको नेप्सेमा 123 कम्पनीको 4,80,527 किता सेयर खरिद बिक्री हुँदा करिब 19 करोड 46 लाख रुपैयाँ बराबरको मात्र कारोबार भएको छ। अधिकांश ब्रोकर कार्यालयहरू आइतबार बन्द हुँदा अनलाइन कारोबार गर्ने लगानीकर्ताहरू मार्फत मात्र सेयर खरिद बिक्री भएको देखिएको छ। कारोबारका लागि आएका 11 उपसमूह मध्ये होटल, निर्जीवन बीमा र अन्य बाहेकका सबै उपसमूह आइतबार घटेका छन्। कारोबार भएका 123 कम्पनी मध्ये नेपाल लाइफ इन्सुरेन्स कम्पनीले सबैभन्दा धेरै अर्थात् 2 करोड 81 लाख रुपैयाँ बराबरको कारोबार गरेको थियो भने एनएमबी, हिमालयन डिस्टिलरी, एनआइसी र नोबेल ब्याङ्कले पनि 1 करोड रुपैयाँ माथिको कारोबार गरेको छ। 1269.31 को बिन्दुबाट सुरु भएको आइतबारको कारोबार 1251.46 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। आइतबार कारोबारको सुरुवातमा परिसूचक केही अङ्कले उकालो लागे पनि कारोबारको अन्तिम समयसम्म आइपुग्दा भने दोहोरो अङ्कले ओह्रालो लागेको हो।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। बाँकेको नेपालगञ्ज स्थित नेपाल भारत सीमानाका आइतबारबाट एक साताका लागि बन्द, अन्य नाकाबाट भने नेपाल प्रवेश गर्ने क्रम रोकिएन। आइतबारदेखि देशैभर अत्यावश्यक बाहेक सबै सेवा बन्द। 18 गतेसम्म अन्तर्राष्ट्रिय उडान पनि रोकियो। लामो दूरीका सवारी साधन नचल्ने। कोरोनाको सन्तास बढेसँगै विभिन्न सेवाहरू बन्द भए पनि बैंकहरू बन्द नहुने राष्ट्र बैंकद्वारा उल्लेख। कर्मचारीको सुरक्षा व्यवस्था गरी सञ्चालन गर्न निर्देशन। ढुवानी व्यवसाय अत्यावश्यक सेवा अन्तर्गत पर्ने हुँदा सञ्चालन हुने ट्रक यातायात व्यवसायी महासंघको भनाई। ढुवानीका साधनहरू सञ्चालन गर्न आग्रह। र आइतबार नेप्सेमा दोहोरो अङ्कको गिरावट, 15 ब्रोकर मात्र सक्रिय, करिब 19 करोड रुपैयाँ मात्रको कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ।